कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। नमस्कार, राधे राधे। पण्डित चूडामणी न्यौपाने युट्युब च्यानलबाट सम्पूर्ण श्रोतावृन्दहरूमा, युट्युब दर्शकहरूमा आजको दिनदेखि हामी श्रीमद्भागवतका केही सारांशहरू, प्रत्येक अध्यायका सारांशहरूलाई लिएर उपस्थित भइसकेका छौँ। हजुरहरूले पण्डित चूडामणी न्यौपाने युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्दै अगाडि बढ्नुहोला र नयाँ नयाँ कुराहरू हामी आजका दिनबाट हेर्दै, सुन्दै, मनन गर्दै अगाडि बढेर जानेछौँ। ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। श्री योगिराज रघुनाथ गुरो प्रशिष्यं श्रीमत्सनातन गुरोत्तम शिष्यरत्नं वेदान्तयुग्मनिपुणं सुलभं सुशीलं श्रीदेवराजगुरुवर्यमहं प्रपद्ये। समस्त युट्युब च्यानल दर्शकवृन्दहरूमा हामी श्रीमद्भागवतका केही अध्यायहरूका सारांश पदहरूलाई लिएर उपस्थित भइसकेका छौँ। हामी श्रीमद्भागवत भनेर भन्दछौँ। भागवत श्रवण गरिरहेका पनि छौँ, पुराणहरू धेरै सुनिरहेका पनि छौँ, तर कथा रूपमा, साप्ताहिक रूपमा सुन्नु र प्रत्येक अध्यायका कुराहरूलाई सुन्नमा धेरै अन्तर हुन्छ। त्यसैले गर्दा आजदेखि म हजुरहरूका माझ प्रत्येक अध्यायलाई लिएर उपस्थित भइसकेको छु। आउनुहोस्, अब हामी श्रीमद्भागवतका केही अध्यायहरूमा प्रवेश गरेर अगाडि बढेर जानेछौँ। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत सूरय। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। हामी श्रीमद्भागवतमा सुरु गर्दाखेरि सुरुका तीनवटा श्लोकहरू जसले मङ्गलाचरण गर्नुभएको छ र मङ्गलाचरण किन गरिन्छ, के को लागि गरिन्छ? कुनै पनि ग्रन्थहरूमा ग्रन्थको आद्य, मध्य र अन्त्यमा, सुरुमा अर्थात् मध्यमा या अन्त्यमा मङ्गलाचरण हुन्छ। ग्रन्थान्ते ग्रन्थमध्ये च मङ्गलाचरणम भनेर भनिएको छ। त्यसैले यहाँ व्यासजी महाराजले ग्रन्थको सुरुमै मङ्गलाचरण गर्नुभयो। अब मङ्गलाचरण त गर्नुभयो श्रीमद्भागवतको, कसको मङ्गलाचरण गर्नुभयो? अब भागवत कसको प्रतिपादित छ भन्दाखेरि यहाँ सुरुमै भन्नुभएको छ सत्यम परम धीमहि, सत्यताको। यहाँ कुनै भगवानप्रति, कुनै देवप्रति औँल्याएर देखाउनु भएको छैन। र सत्य के त भन्दाखेरि जन्म आदिमा रहेर पनि जन्म मृत्युको चक्करमा नपर्ने, यो संसारको जगतको सृष्टि स्थिति र प्रलयलाई तिनटैलाई आधारभूत मानेर तिनटैमा रहेर र आफै स्वयं कर्ता र स्वयं कर्मको रूपमा रहेर सृष्टिलाई चलाउनु हुने उनी परब्रह्म परमात्मा भगवान श्रीकृष्णको यहाँ सत्य स्वरूपले वर्णन गरिएको छ, जसलाई चिन्तन गर्नको लागि हामी जस्ता मनुष्य तुच्छ प्राणीहरूले बुझ्न सक्दैनौँ, जसलाई भनेको जान्न सक्दैनौँ। ब्रह्मा आदि गरेका देवताहरू पनि जसमा मोहित हुनुहुन्छ।
भने हामी जस्ता व्यक्तिहरूले, हामी जस्ता तुच्छ प्राणीहरूले यसलाई कसरी बुझ्न सकिन्छ, कसरी जान्न सकिन्छ? यो सृष्टि अनेक अनेक तरिकाले चलेको छ। सात्विक, राजसिक र तामसिक। जसले सत्यको अवलम्बन गरेर हिँड्छन् उनीहरू भनेको सत्य रूपमा भगवत प्राप्ति गर्दछन्। जो यो संसारमा राजसिक अर्थात् मै हुँ, मैले गर्नुपर्दछ भनेर लाग्दछन्, उनीहरू भनेको राजसिक प्रवृत्तिमा लागेर राजस कर्महरूले गर्दाखेरि राजसिक भएर रहन्छन्। त्यस्तै भनेको जसले भनेको यो संसारमा तामसिक कर्महरू गरेर, नराम्रा अभद्र कर्महरू गरेर रहने कर्महरू पनि रहेका छन्, ती कर्महरूमा पनि लाग्दछन्। र यसरी सात्विक, राजसिक र तामसिक कर्महरूद्वारा रहेको छ। जसलाई देख्दाखेरि भिन्न भए तापनि सत्वता एउटै रहेको छ। परब्रह्म परमात्मा भगवान एकै हुनुहुन्छ। र यो संसारमा भनेको जलमा पृथ्वीको भान, पृथ्वीमा जलको भान, त्यस्तै भनेको पृथ्वीमा तेजको भान, यस्तो अवस्थाले रहेको छ। निसर्ग एकै रूपमा रहेको परब्रह्म परमात्मा भगवान सत्य स्वरूपको ध्यान गर्नुपर्दछ भनेर व्यासजी महाराजले पहिलो श्लोकमा भन्नुभयो। भने दोस्रो श्लोकमा अब सत्यता त हुनुहुन्छ, सत्यता त छ, तर कसको आधारमा रहेको छ, केमा रहेको छ त भनेर दोस्रो श्लोकमा यहाँ बताउनुहुन्छ। धर्म प्रोजितकैतवोत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम। श्रीमद्भागवते महामुनिकृते किं वा परेरीश्वर सद्यो हृद्यवरुध्यते पृथिवी शुश्रूषुभित्तक्षणात्। र सत्यलाई कहिले बुझ्ने, कसरी बुझ्ने त भन्दाखेरि यहाँनिर भन्नुहुन्छ धर्मको आश्रय लिएर, परब्रह्मको आश्रय लिएर, भगवानमा चिन्तन गरेर मृत्यु नहुन्जेलसम्म भगवत प्राप्तिका लागि हामीले चल्नु पर्दछ, त्यो अवस्थासम्म जानु पर्दछ भनेर दोस्रो श्लोकमा वर्णन गर्नुभयो। भने तेस्रो श्लोकमा अब यसलाई लिन त लिने, तर कस्तो छ त यो भनेको कुनै विकार रूपमा छ कि नराम्रो छ कि केही छ कि भनेर त्यसलाई पनि उजागर गरिदिनु भएको छ। निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। व्यासजी महाराज यहाँ भन्नुहुन्छ, हे भावुकजनहरू हो, यो संसारमा श्रीमद् भागवतलाई पान गर, कर्णरूपी वालुबाट कथारूपी रसहरूलाई पान गर्दै जाऊ। जबसम्म आलय हुँदैन, जबसम्म भनेको समाप्त हुँदैन, तबसम्म पान गर्ने गर भनेर तेस्रो श्लोकमा यसरी बताउनु। र यो संसारमा हामी नश्वर चोला रहेको छ, नश्वर शरीर रहेको छ, एक दिन जन्म भएपछि मृत्युमा अवश्य पनि जान्छौँ। त्यस कारणले भागवतका केही ज्ञानहरू हामीले अवश्य पनि लिनुपर्दछ र हजुरहरूले लिई पनि राख्नु भएको छ, हामी लिई पनि रहन्छौँ। त्यसैले गर्दाखेरि श्रीमद् भागवतका ज्ञानहरू हामी श्रवण गर्दै अगाडि बढेर जानेछौँ। नैमिषे निमिष क्षेत्रे ऋषय शौनकादय सत्रं स्वर्गाय लोकाय सहस्र सममासत। अब यो हामी यहाँ अहिले भन्छौँ श्रीमद् भागवतको कथा अहिले सुन्ने गरेका छौँ, तर यो पुरातन अवस्थामा सृष्टिको प्रारब्धमै, सृष्टिको भनेको पूर्वार्धमै शौनकादि ऋषिहरूलाई सुतजी महाराजले श्रवण गराउनु भयो। त्यो पनि कहाँ भन्दाखेरि नैमिषारण्य जस्तो पावन क्षेत्रमा, त्यो पुण्य क्षेत्रमा जहाँ शौनकादि 88,000 ऋषिहरू 1000 वर्षमा पनि समाप्त नहुने खालका त्यस्ता यज्ञहरू जुन ज्ञान यज्ञ रहेको थियो, सत्सङ्ग रूपी यज्ञ रहेको थियो, त्यो यज्ञमा रहनुभएको बेलामा सुतजी महाराजले शौनकादि 88,000 ऋषिहरूलाई यहाँ श्रवण गराउनु भयो।
शौनकादि ऋषिहरूले सुतजी महाराजसँग प्रश्न गर्नुभएको छ र तिनै प्रश्नको उत्तरमा सुतजी महाराजले शौनकादि ऋषिहरूलाई यी दिव्य कथाहरू यहाँनिर श्रवण गराउनुभयो। त एकदा तु मुनय प्रातर्हुतौताग्नय सस्थितं सुखमासीनं पप्रच्छरिदमादरात। एक दिन शौनकादि ऋषिहरू आफ्ना प्रातः कर्महरूलाई सकेर सन्ध्यावन्दन आदि कर्महरू, योग ध्यान तपस्या सकेर भगवानको चिन्तन मनन गर्न भनेर बस्नुभएको थियो। त्यही समयमा सुतजी महाराजसँग शौनकादि ऋषिहरूले यहाँ प्रश्न गर्नुभयो, भन्नुहुन्छ हजुर त यो संसारमा सम्पूर्ण पुराणहरूलाई जान्ने, इतिहासहरूलाई जान्ने र आफ्नो तपोबलद्वारा ज्ञान बलद्वारा भनेको सबैतिर प्रकाशमान बनाउने यस्ता हजुर हुनुहुन्छ। त्यसैले हामीहरूलाई ज्ञानको, हजुरसँग भएको ज्ञानको भण्डार हामीलाई उजागर गरिदिनु पर्यो। ज्ञानी वेद विदाम श्रेष्ठो भगवान बादरायण। हे सुतजी महाराज, जो बादरायणबाट, जो सुखदी, जो व्यासजी महाराजबाट हजुरले जे कुराहरू भनेको सुन्नुभएको छ, हजुरलाई ज्ञान छ, ती कुराहरू हामीलाई पनि बताइदिनु पर्यो भनेर सोध्नुभयो। र त्यति बेला भन्नुहुन्छ कि तत्र तत्र अन्धसा युष्मद् भवता यद्विनिश्चितं पुंसामेकान्तत श्रेय श्रेय तन्न संश्रितुमर्हसि। हे सुतजी महाराज, यो संसारमा रहेका मनुष्यहरू, प्राणीहरू, जीवहरूलाई, उनीहरूलाई कल्याणको बाटो के छ, कल्याणको मार्ग के छ, त्यो कुराहरू पनि हामीलाई बताइदिनु पर्यो। र यो संसारमा रहेका प्राणीहरू अल्प आयु रहेका छन्, अल्प बुद्धिका रहेका छन्, त्यस्ता व्यक्तिहरूले कसरी यो संसारमा भगवत प्राप्ति गर्न सक्दछन्, ती कर्महरू पनि बताइदिनु। र यस संसारमा जति समय छ, जति आयु छ, त्यो आयुभन्दा पनि धेरै धर्मशास्त्रहरू, ती धर्मशास्त्रहरूको व्याख्या कसरी उनले श्रवण गर्न सक्दछ, कसरी मनन गर्न सक्दछ, सबैलाई निचोड गरेर हजुरहरूले हामीलाई बताइदिनु पर्यो। यो पनि हामी सुन्न चाहन्छौँ। र अर्को कुरा, सुत जानासिते भद्रम भगवान सात्वताम पति परब्रह्म परमात्मा भगवान श्रीकृष्ण त भगवान वैकुण्ठमा रहने, आज यो संसारमा आएर वसुदेव देवकीको घरमा जन्म लिएर यी कर्महरू, यी लीलाहरू, यी क्रीडाहरू किन गर्नुभयो, के कारणले गर्नुभयो, यो पनि हामीलाई बताइदिनु पर्यो। र भगवान जन्म लिनुको तात्पर्य के हो, भगवान जन्म लिएर के गर्नुहुन्छ, के गर्नको लागि जन्म लिनुभएको छ, त्यो पनि हामी सुन्न चाहन्छौँ। र अर्को कुरा, आपन्न संस्कृतिम घोराम यन्नाम विवशो गृह्णन् ततसद्य विमुच्येतो यद्विभेति स्वयं भयम। आज हामी भगवानको जसको नाम एकचोटि लिँदाखेरि सम्पूर्ण पापहरू नाश भएर जान्छन् भन्ने सुनेका छौँ। तिनै परब्रह्म परमात्माका यी नामहरूको गुणानुवादहरू सुन्नको लागि तत्पर भएर रहेका छौँ। त्यसैले हजुरले बताइदिनु पर्यो। एक गुरुदेव, हजुर त अत्यन्त ज्ञानी हुनुहुन्छ। अथ आख्यायी हरे धीमन नवतारा कथा शुभा लीला विदत स्वैर ईश्वर स्यात्म मायाया। भगवानले आफ्नो मायाद्वारा लीला गर्नुभएका ती दिव्य विचित्र लीलाहरू, भगवानको अवतारका कथाहरू हामीलाई सुनाइदिनुहोस्। हामी सुन्नको लागि अत्यन्त लालायित भएर रहेका छौँ। हामी भगवानका ती गुणानुवादहरू सुन्न लालायित छौँ। हे गुरुदेव, हे सुतजी महाराज, हजुर त कस्तो हुनुहुन्छ भने नि, त्वं न संदर्शितो धाता दुस्तरम निर्तितीर्थताम कलिम सत्वहरम पुंसाम कर्ण धार इवार्णव। आज हजुर हाम्रो यो क्षेत्रमा हजुर आइपुग्नु भएको छ। हजुर त भनेको एउटा कर्णधार हुनुहुन्छ। जसरी कुनै ठुलो समुद्रमा पार गर्नको लागि जाने यात्रीहरू नाउ नभेटिएर अलमल्ल परेर बसेको बेलामा नाउ आइपुग्दछ, नाविक आइपुग्दछ, त्यस्तै हजुरहरू पनि यो संसारमा हामी डुबेका छौँ, हामीहरूलाई उतार्नको लागि, हामीहरूलाई पार लगाउनको लागि हजुर आउनुभएको छ। त्यसैले गर्दाखेरि हामीहरूलाई यी कुराहरू बताइदिनु पर्यो, जसले यो संसार र पारलौकिक संसारको पारलौकिक कर्महरूको पनि ज्ञान हजुरले बताउन सक्नुहुन्छ। त्यसैले हजुरले बताइदिनु पर्यो। र अर्को कुरा, ब्रूहि योगेश्वरे कृष्णे ब्रह्मण्ये धर्मवर्त्मनि स्वामकाष्ठा मधुनोपेते धर्मकम शरणं गतम। भगवान परब्रह्म परमात्मा भगवान श्री कृष्णले यो संसारमा कति लीला गर्नुभयो, कति कर्महरू गर्नुभयो, ती के के रहेका छन् ती पनि सुनाउनुहोला। र भगवानले जब यो धराधामलाई छोडेर आफ्नो धाम जानुभयो त्यति बेला धर्म कसको शरणमा गए, ती कुराहरू पनि हामीलाई सुनाइदिनु होला। हामी सुन्नको लागि रहेका छौँ भनेर सुतजी महाराजसँग शौनकादि 88,000 ऋषिहरूले यहाँ प्रश्न गर्नुभएको छ। र श्रीमद् भागवतको यो प्रथम अध्यायमा यिनै कर्महरू रहेका छन्, यिनै कथाहरू रहेका छन्। र भोलिका दोस्रो अध्याय, तेस्रो अध्यायका कथाहरूमा अरू के रहेका छन् ती पनि हामी भोलिका दिनमा श्रवण गर्दै अगाडि बढेर जानेछौँ। र हजुरहरूले पनि यो पण्डित चुडामणी न्यौपाने युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्दै जानुहोला। र भोलिका दिनमा अगाडिका कथाहरू, राम्रा राम्रा कथाहरू पनि हामी श्रवण गर्दै भागवतका तत्त्व कुराहरू पनि हामी बुझ्दै अगाडि जाने नै छौँ। हस् त हजुरहरूको सब दिन कल्याण होस्, मङ्गलमय।